हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
त्यसै गरी आज हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटाफुटामा होइन, कुनै मठ मन्दिरमा होइन, आत्माको ईश्वरलाई चिनाइदिनु हुने हामी सम्पूर्णका अग्रज अगुवा त आत्मिक आमा बुवा हजुर त प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि एकदमै म शिर निहुरा र ढोक र उच्च सम्मान उहाँको समस्त परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदाबहार परिरहोस् भन्न चाहन्छु। त त्यसै गरी लामो दूरीलाई आज लत्रेका गिरेकालाई पनि एकदमै धारापानी शाखामा लगेर बिउ रोप्नु हुने परमेश्वरको राज्यलाई भव्य र सभ्यको साथमा चलाइरहनु हुने मेरो आदरणीय अग्रज अगुवा मेरो मम्मी हजुर र बुवा हजुर सागर सर र रत्ना म्याम हजुरमा पनि शिर निहुरा ढोक र परमेश्वर पिताको भरिपूर्ण आशिष सदाबहार परिरहोस् भन्न चाहन्छु। त त्यसै गरी आज यस ललितपुर ठाउँमा होइन त फर्स्ट टाइम आएको छु म यो ठाउँमा चाहिँ, त एकदमै प्रथम वार्षिक उत्सवमाको लागि एकदमै योजना गरेर परमेश्वरले चुनेर ल्याउनु भएको छ। त यसमा हाम्रो अगुवा सरजी म्यामजीहरूमा पनि एकदमै शिर निहुरा ढोक र शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख त पवित्र सन्तानहरू विश्वास बोकेर आउनुहुने सम्पूर्णमा एकै मुष्टमा नम्र नमन र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त आज सम्पूर्णलाई परमेश्वरले चुनेर लिएर आउनुभएको त यो योजना मेरो थिएन, परमेश्वरको योजना थियो। त आज गवाईको निम्ति खडा गराइदिनु भएको थियो। कस्तो जीवन पाएका थियौ पहिले, पापी जीवन नर्कमा जाने थियौ, स्वीकार्यौ है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर, स्वीकार्यौ है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। हे हामी आयौ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा, हामी आयौ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयौ, आनन्द जीवनलाई लिन आयौ। त ईश्वरलाई अलिकति धन्यवाद। त भजनले नै भनेको छ कि कस्तो जीवन पाएका थियौँ पहिले। त आज आशा राख्छु कि सम्पूर्णले मेरो गवाईहरू पनि सुन्नुभएको छ होइन। त भन्ने छ नि संसारिकमा डोन्ट जज the book by its cover भन्छ नि होइन। त एउटा किताबलाई खोल देखेर मात्रै जज नगर्नुहोस् कि आज मेरो हुलिया मेरो यो चरित्र यो देखेर होइन कि आत्मा परमात्मा तलास्नुहुन्छ। त आत्माबाट नै एकदमै उजागर गराइदिनु हुने, परमेश्वरलाई चिनाइदिनु हुने, आज जीवन नयाँ पाउनु हुने त को हुनुहुन्छ त महान हाम्रो आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हुनुहुन्छ। आज सत्यको ईश्वर चिनाइदिनु भयो। त सम्पूर्णले उहाँको निम्ति पनि एकचोटि जोरदार तालीले धन्यवाद गर्नुहोस् होइन। त आज जति पनि आज कुलतमा फसेको गवाईहरू सुन्छु होइन, हरेक घर परिवारमा कुलतमा, दलदलमा, समस्यामा, हिले ढापमा परेको गवाईहरू सुन्छु होइन। त प्रार्थना के जान्छ पहिला, परमेश्वर पिता जसरी मलाई हजुरले आज टपक्क टिपेर हजुरको बौलीमा राख्नुभयो, सम्पूर्णको घर परिवारको जो जो समस्यामा परेको छ, कुलतमा परेको छ, दलदलमा परेको छ, सम्पूर्णलाई टिपेर पनि हजुरले हजुरको स्वर्गको स्थानमा राखिसक्नुभयो भन्ने म प्रार्थना गर्छु। त परमेश्वरले कतिलाई चुनेर राखिसक्नुभयो, कतिलाई योजनामा चुन्दै हुनुहुन्छ के। त यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्दछु म येशूको नाममा। त समय पनि म धेरै लिन चाहिनँ होइन। त जसरी आज परमेश्वरको कार्य गर्दै हिँड्दैछु, हिजो जिरो थिएँ होइन, काले पातले होइन, सत्य कुरा हो किन ढाँट्नु होइन। हातमा एउटा नसा थिएन, रगत निकाल्नको लागि मैले आफ्नो गुप्त अङ्गबाट रगत निकालेर डक्टरलाई दिनु पर्थ्यो होइन। तर आज परमेश्वरले नसादेखि लिएर हाड हड्डीदेखि लिएर गोरो चम्किलो हष्टपुष्ट सबै बनाइदिनु भएको छ कि। कसले गर्दा? आज परमेश्वरले गर्दा के होइन। तपाईँहरू पनि किन आउनुभयो त?
छ त छ, केवल परमेश्वरमै छ भन्ने आशा र विश्वास लिएर आउनुभएको छ। त्यही विश्वासलाई बाँधेर राख्नुहोस्, परमेश्वरले अवश्य नै कार्य गर्नुहुन्छ। परमेश्वरको योजना सम्पूर्णलाई चुनेर ल्याउने हो। त परमेश्वरले भन्नुभएको छ नि, बोलाएका हजारौँ हुन्छ त चुनिएका केही मध्ये मात्रै हुन्छ। त त्यही केही मध्येका चुनिएका हामी हौ, हो कि होइन हजुर? त ईश्वरलाई अलिकति धन्यवाद गर्दै मसीह येशूको नाममा त आज एकदमै महान अग्रज अगुवा पाएका छौँ। त यसमा पनि एकदमै म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु कि उहाँको कारणले गर्दा मैले नयाँ जीवन पाएँ होइन। जब म बेहोसी हालतमा थिएँ, ओभरडोज भएर ढलेको थिएँ, सर हजुरको हात मेरो जब शिरमा पऱ्यो होइन, सर हजुरले भन्नुहुन्छ नि, नासेदैछु उसको नाममा हट भन्नुहुन्छ नि, त्यसरी नै त्यति बेला नै त्यो कुलतको आत्मा हटेर भागिसकेको थियो होइन। त्यस दिनदेखिबाट आज यो 10 वर्षको अन्तरालमा परमात्माले किराबाट हिरा बनाउनु भएको छ होइन। त हिजोको दिनमा कपडा लाउने ढङ्ग थिएन, केही थिएन, आज चिटिक्क परेर हिँड्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ होइन। त सत्य कुरा हो है, म आफूले आफूलाई देख्दा आज अचम्म लाग्छ कि म यस्तो नै रहेछु त होइन, महिमा गर्न सक्दो रहेछु त, बोल्न सक्दो रहेछु त। लाजमा परेर बसेको थिएँ, कोठामा ढोका झ्याल थुनेर अँध्यारो बनाएर बसेको हुन्थेँ कि झोक्राएर बसेको हुन्थेँ, कसैसँग शिर उठाएर हेर्ने एउटा नजर हुन्थेन मलाई। तर आज ह्यापको आत्मासँग सबैलाई हेर्न सक्छु, छाती फुल्लाएर हेर्न सक्छु। त्यो आत्मा कसले दिनुभयो? परमेश्वरले दिनुभयो। जब आत्मामा परमेश्वरको बास हुन्छ नि, असत्यको नाश हुन्छ। त्यो कुलतको आत्मा सबै हटाइदिनुहुन्छ। सुधार केन्द्र 8 चोटि राख्नुभएको थियो मेरो परिवारले, कहिले पनि सकेन सुधार केन्द्रले सुधार्न। तर यो आत्मामा परमेश्वरले बास गर्नुभयो, च्याट्टै न सुधार केन्द्र न जेल न केही, तर आज परमेश्वरको राज्यमा कार्य गर्ने योग्यको बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्दै सम्पूर्ण जति पनि आज उपस्थित हुनुहुन्छ, परमेश्वरको राज्य आराधना गर्नको निम्ति जे इच्छा चाहत बोकेर आउनुभएको छ, त सम्पूर्णको इच्छा चाहत पनि परमेश्वरले पुरा गरेर दिइसक्नुभयो भन्दै हजुरहरू सम्पूर्णबाट पनि एकदमै बिदा माग्ने अनुमति माग्दै सम्पूर्णमा भन्दा पहिला चाहिँ हाम्रो अग्रज म्याम हजुर, सर हजुर र यस शाखाका हाम्रो अग्रज म्याम सर हजुरहरूमा पनि फेरि पनि सिनियर ढोक गर्दै ईश्वरको भरिपूर्ण आशिष सम्पूर्ण मिलिसक्यो। त हस्त नमस्ते।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर जहिले सुनि टाढैबाट नमन व्यक्त गर्थ्यो भने आज हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको काखमा बसेर नमन व्यक्त गर्न पाउँदा धेरै खुसी छु। उहाँ समस्त परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर भक्तपुर बेसीमा बस्नुहुने हाम्रो लक्ष्मी मामा राजेश्वर बुवाको होल फ्यामिलीलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर हिजोको दिनमा धेरै हिले धापमा परेको थिएँ, दुःखमा परेको थिएँ, कष्टमा परेको थिएँ, चिन्तामा पिरमा परेको थिएँ, रोगमा परेको थिएँ, शोकमा परेको थिएँ। त्यो टाइममा मलाई सुसमाचार सुनाउनु भयो सरुराम दाम्यम हजुरको होल फ्यामिलीलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर आज यो ठाउँमा महिमा भव्य र सबैले चलाइरहने सर म्याम हजुरहरूलाई एकमुष्ट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर जति पनि वाद्य वादनमा साथ दिने सर हजुर, म्युजिकमा साथ दिने सर हजुर, क्यामेराम्यानमा साथ दिने सर हजुर, जति पनि ठाउँ ठाउँबाट आउनुभएको उपप्रमुख, प्रमुख, लिडरजन, परमेश्वरको पवित्र पवित्र सन्तानहरूलाई एकमुष्ट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर म गवाईतिर लाग्दैछु। हिजोको दिनमा धेरै दुःख थियो, धेरै कष्ट थियो, धेरै चिन्ता थियो, धेरै रोग थियो। म बौलाएर काठमाडौँको ठाउँमा भौतारेर हिँडिरहेको थिएँ। त्यो टाइममा परमेश्वर चिनाउनु भयो सरुराम दाम्य हजुरले। हाम्रो लक्ष्मी म्याम हजुरको शाखामा म चुने झोला बोकेर गएको थिएँ। परमेश्वरले टालेर भरि भराउ गरेर पठाइदिनु भयो। आज धेरै परमेश्वरले आशिष दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। होइन, आज कसैले तँलाई 1 करोड पैसा दिन्छु, तैँले तेरो परमेश्वरलाई छोड भन्ने मैले छोड्दैन नि, होइन। मलाई त्यो पैसाको भेला भएन, मलाई परमेश्वर चाहिन्छ, मलाई पैसा चाहिँदैन नि। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। हिजोको दिनमा धेरै कामने छोप्ने भएर धेरै झाँक्री धामी लगाएँ, होइन। झाँक्री धामीलाई विरुद्ध गरेको त होइन, हस्पिटललाई विरुद्ध गरेको त होइन, तर कहीँ गए पनि मैले सुख शान्ति पाएन, होइन। झाँक्री धामी गर्दाखेरि ढुङ्गो रातो भयो, पेट तातो भयो, कहीँ गएर पनि सुख शान्ति पाएन। आज चाहिँ जब परमेश्वर पितालाई चिन्न पाएँ, धेरै खुसी छु। आज सुख शान्ति पाएको छु। हिजोको दिनमा रोएर हिँडेको थिएँ, भौतारेर हिँडेको थिएँ, आजको दिनमा चाहिँ हाँसेर हिँडेको छु। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। त्यसै गरेर परमेश्वरले ठुला ठुला काम गर्नुभएको छ, होइन। विश्वास गर्नला, अगाडि बढ्नला। जति कति हामी अगाडि बढ्यो, जति कति परमेश्वरको काम गर्दै हिँड्यो, उति नै हामीलाई फाइदा हो।
ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। भन्नु त धेरै छ, मेरो गवाई त 7 रात 7 दिनसम्म भनेर पनि सकिँदैन होइन। मेरो शाखामा पनि सानो सानो शाखा भयो भने परमेश्वरले ठुला ठुला बच्चादेखि लिएर बुढादेखि लिएर परमेश्वरले ठुलो काम गर्नुभएको छ, ठुलो आशिष दिनुभएको छ होइन। हिजोको दिनमा सबै रितेर सबै सितेर केही पनि थिएन, मेरो घर सम्पत्तिहरू सबै बेचेको थिएँ, केही पनि थिएन। बोतलको बिर्कामा पानी काटे, बोतलको बिर्का काटेर पानी खाएको थिएँ होइन। चाउचाउ खोलमा पानी हालेर मैले बच्चालाई खुवाएको थिएँ, त्यस्तो अवस्था थियो। 2 वर्ष त मलाई शैतानले नजरबन्दी गरेर कोठामा थन्काएर राखेको थियो होइन। जब त परमेश्वर चिने तब त परमेश्वरले मलाई एक दिनमा उठाउनु भयो। शैतानले मलाई 1 महिनाको डेट तोकेको थियो भने परमेश्वरले मलाई सेकेन्डमा उठाउनु भयो। ईश्वर तपाईँलाई धन्यवाद, कति महान हुनुहुँदैछ होइन। त्यही भएर धेरै खुसी छु। मेरो घर चाहिँ दाङ सल्यान होइन, आज म आएको ठ्याक्कै 3 हप्ता भइसक्यो। परमेश्वरको महिमा पनि ल सर लिडर म्यामले लिडर सर हजुरले गर्दै हुनुहुन्छ। उहाँ भव्य सभ्यले परमेश्वरको जय जयकार भइरहेको छ होइन। हाम्रो गाउँठाउँमा पनि परमेश्वरको योजना ठुलो रहेछ होइन। आज गर्व लागेर आउँछ। हिजोको दिनमा त टाइम टाइममा म 3-4 पटक झुन्डिन पनि गएको होइन, रसी बोकेर मिठो सिटका डब्बा बोकेर पनि गएको होइन। आज हिजोको दिनमा रुँदै हिँड्नु परेको थियो भने आज परमेश्वर चिनेर के फाइदा भयो त, हाँसेर हिँड्ने भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। भन्न त धेरै छ होइन, 7 रात 7 दिन भनेर पनि सिद्धिन होला जस्तो लाग्छ। तर म अगुवा अग्रजहरूको वचन खान लागेको होइन, म टाढा छु त्यही भएर वचन खान लागेको। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै यहाँबाट ओझेल हुन्छु। हस्त नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
अस्तित्वमै नभएकोलाई नजानेरै पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन् संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ, नजानेर पुज्नेछन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्नेछन् संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
सम्मानको कार्यक्रम हुँदैछ, सबैजनाले तालीले पनि सम्मान गर्नुहोला।
विश्वास गरी परमेश्वरको महिमा देखेको,
विश्वास गरी परमेश्वरको महिमा देखेको,
कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
भन्नु भएको छ परमेश्वरले सचेत रहनु,
भन्नु भएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु।
सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। स्वर्गदूत साथमा
जुन दिनदेखि
तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि पनि होइन, गवाईलाई नै निरन्तरता दिँदै देब्रेपट्टि साइडबाट जो कोही पनि गवाईको लागि स्टेजमा आइदिनु होला।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा एकचोटि जोरदार तालले सम्मान गर्नुलाई ईश्वरको लागि। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका आदरणीय अग्रज सर हजुर, म्याम हजुर, आजको प्रमुख अतिथिज्यू, सम्पूर्ण शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख उपप्रमुख म्याम हजुर र सम्पूर्णमा एकमुष्ट सिनो र उच्च सम्मान व्यक्त गर्दछु। म बेलबारी नगरपालिका वडा नम्बर 1 मोरङको शाखा प्रमुखको तर्फबाट र होल टिमबाट म आज हिजो बेलुका 4 बजे गाडी चढेको, 9 बजे मात्र यहाँ बसपार्कमा अराइभल भएँ र आज परमेश्वरको योजना यो गवाई भन्ने योजना परमात्माद्वारा रहेछ। म सिधै ठेट गवाईतिर गएँ, किनभने समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। टाढा टाढाबाट आउनुभएको छ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। फेरि पनि एकचोटि मेरो आदरणीय आत्मिक बुवा आमाको लागि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। म हेर्दा यस्तै थिएँ, यस्तै नै रहिरहेको छु। अघि एकजना सरले गवाई भने जस्तै नै जिन्दगी थियो मेरो। बाहिरी स्वरूप यस्तो भए तापनि भित्र के थियो त्यो मलाई मात्र थाहा थियो। जब म आफ्नो ड्युटीमा रहँदै गर्दा पनि शैतानले कसरी चलाएको थियो जान्दिनँ थिएँ म। म मेरो मिसेससँग प्रेम सम्बन्धमा 5 वर्ष लगभग सकेर छैटौँ वर्षमा प्रवेश हुँदै गर्दा प्रेम विवाह र एरेन्ज म्यारेजमा परिवर्तन भएको थियो। त्यस पछाडि दोस्रोवाला आत्माले हाम्रो प्रेमको सम्बन्ध, त्यो माया प्रेमलाई कहाँ चुडेन थालेको थियो पत्ता पनि पाइनँ। जब त्यो उसले मलाई एकचोटि नदेख्दै गर्दा र मैले उहाँलाई गोवा म्यामलाई नदेख्दै गर्दा हामी पनि एकअर्कामा फोन सम्पर्क रहन्थ्यौँ, कहाँ छौ कहाँ छौ के गर्दैछौ भन्दै रहन्थ्यौँ। जब दोस्रोवाला आत्माले त्यसरी गर्दै गर्दा म्यामलाई देख्ने बित्तिकै जुरुक्क उठाएर निचार्दै पछार्दै गरौँ जस्तो लाग्थ्यो। मुखले भन्ने कुरा कुनै पनि कुरा बाँकी रहेको थिएन। मलाई हिजो एउटा कुरा याद राख्छ, अझै पनि मलाई यो मनमा आत्मा आउँछ। आज परमेश्वरको महिमा गर्दै गर्दा धर्ममा ट्याग लाउनुहुन्छ, यो कुरा याद राख्नुभएको छैन। हाम्रो समाज अझै सुध्रिन बाँकी रहेछ जस्तो लाग्छ। अझै पनि तपाईँहरू एउटा याद गर्नुहोला, घरमा कहीँ कतै पूजा गर्दा लौ परमेश्वर देवी देवता माना या नमाना भन्दै पूजा गर्नुहुन्छ। सुरुमा परमेश्वरको नाम लिँदा कोही धर्म परिवर्तन गरेको हुँदैन, तर आज हामीले परमेश्वरको नाम लिने बित्तिकै सिधै धर्ममा ट्याग लगाइदिनुहुन्छ। अझै कति हामी पछि परेन नै।
परमेश्वर राज्यमा आएपछि अब झन् अगाडि बढ्ने अझै परमात्माले सबैलाई चुनिसक्नु, धन्यवाद ईश्वर। जब म सुत्न थाल्थेँ, सुत्दा सुत्दै मेरो शरीरमा ट्याक्क थिचेर मलाई घाँटी न्याएको यस्तो गर्थ्यो र हामी दोहोरो बातचित गर्थ्यौँ। कैयौँ रात 4 वर्षसम्म म सुत्न सकिरहेको थिइनँ। कसैले मलाई सुसमाचार सुनाउँदै गर्दाखेरि मैले धर्मसँग ट्याग लागेको थिएँ। सच्चाइ केन्द्र नेपाल वास्तवमा यहाँ धर्म होइन रहेछ हजुर, यहाँ एउटा उद्धार मात्रै होइन सुधार केन्द्र रहेछ भन्छु म सच्चाइ केन्द्र नेपाललाई। जीवन दलदलमा थियो, दोहोरो बातचित गर्थेँ म, काली माता कदे देवी माता भन्दै दोहोरो बातचित हुँदो रहेछ। उसले मलाई लखेटिरहेको थियो, खाइरहेको थियो, पत्तै पाएन। मेरा आदरणीय बुवा मुवा दाजुभाइ मिसेस म्याडम सबैजना रातभरि रुँगेर सुत्नुहुन्थ्यो, रोई रोई सुत्नुहुन्थ्यो। म मृत्युसँग लडिरहेको थिएँ। एक दिनको कुरा थियो, दसैँको बेला थियो। त्यति बेला खसीको मासु भित्र्याउने क्रममा थियो, मेरो हातमा हतियार थियो। म्याडम उसलाई घरभित्र मासु लिएर आउँदै गर्नुभयो, मैले हतियार लिएर अब खसीको मासु त होइन तेरो चाहिँ मासु खान्छु भनेर हतियार उठाउन पनि शैतानले पछि पारेन। त्यो जीवन कहाँ थियो? म जङ्गल जङ्गल चियानघारीमा पनि बसेर हिँडेको थिएँ, घर फर्किन मन लागेको थिएन। एक दिन मेरो खेतमा 20-25 जना चाहिँ खेताला लागिरहनु भएको थियो। म्याडमले भन्नुभयो तपाईँ कतै पनि नजानु, घरमै बस्नु भन्दै गर्दा दुईवटा खसी थियो। अब म खसीलाई बाख्रालाई घाँस काट्न जान्छु भन्दै गर्दा हिँड्दै गर्दा बिहान 8 बजे निक्लेको रहेछु। चियान घर त सारा बस्दै गर्दा मैले एउटा सालको रुखको काटेर दाउरा सौरा अब म्याडम चाहिँ खुसी हुनुहुन्छ भने। 8 बजे निक्लेको मान्छे चियानघरी बस्दै गर्दा म्याडमको फोन आयो, समथिङ 3 बजिसकेको रहेछ। कहाँ हुनुहुन्छ भन्दै गर्दा म यतै हुँदैछु। कहाँ हुनुहुन्छ छिटो भन्नु भन्दै गर्दाखेरि मैले यहाँ जङ्गलमा छु, यसरी दाउरा सर काटेर त दाउरा सर फालिदिनुहोस्, तपाईँ तुरुन्त आउनुहोस् भन्नुभयो। कति बजे जानुभएको? 8 बजे भर्खरै हो भने 3 बजिसकेको रहेछ। हेर्नुहोस् त, दोस्रोवाला आत्माले मलाई मृत्युसँग धकेलिरहेको थियो। हाम्रो प्रेम सम्बन्ध एकले अर्कालाई मैले एउटा समोसा खाएँ भने पनि मेरो मिसेसलाई मनपर्छ भनेर म आधी समोसा पनि गोजीमा हालेर हिँड्ने यो जिन्दगी थियो। त्यो प्रेम कहाँ दोस्रोवाला आत्माले खोसो, त्यो मैले पत्तै पनि पाइनँ। आज जब म परमेश्वरको राज्यमा आएँ, परमात्माले भन्नुभयो तेरा सम्पूर्ण लुटेका शरीर लुटेका धन सम्पत्ति लुटेको हरेक चिजलाई म फिर्ता लिनेछु, मेरो राज्यमा आऊ भन्नुभयो परमात्माले। जब परमेश्वरको सुसमाचार सुनाएँ, जब परमेश्वरको राज्यमा आएँ, जब ग्रहण गरेको 10 मिनटभित्र मेरो शरीरमा पाइतलाबाट शिरसम्म सरर काँडा निक्लेर गयो। त्यस पछाडि त मेरो यत्रो भारी शरीर पनि हलुका भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह। परमात्मा आउँदा विश्वास गर्दा आज जीवन पाइन्छ। मेरो गवाई समयले एकदमै घन्टी बजिसकेको छ, फेरि पनि कहीँ कतै भन्ने मौका पाउनेछु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै मेरो गवाईले सम्पूर्णमा आशीर्वाद परमात्माले वर्षाइसक्नुभएछ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हस्त नमस्ते।
ईश्वर परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी परमात्मा परमेश्वर पिता आज सत्य बाटो हिँडाउनु पर्छ, हिँड्नुपर्छ भनेर हामीलाई सत्य बाटो देखाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, एकदमै उहाँको घर परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्मा परमेश्वर पिता यसै शाखामा भव्य र सफे महिमा गरेर दिनरातै रातै खटेर आफ्नो जन सम्पूर्णलाई उठाइरहनु हुने सम्झना श्रेष्ठ म्याम हजुरको परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्मा परमेश्वर पिता एकदमैसँगले जति पनि स्टेजमा बस्नुहुने अग्रज लिडरजनहरू, सम्पन्न केन्द्र लिडरदेखि अतिथिज्यूदेखि लिएर सम्पूर्ण ईश्वरको सन्तानदेखि लिएरबाट जति पनि विजय चोक गौशाला विजय चोक शाखाको तर्फबाट सरिता नेपालको तर्फबाट शिर झुकाएर हजुरहरू सम्पूर्णलाई नमस्कार भन्न चाहे। त्यसै गरी परमात्मा परमेश्वर पिता आफ्नै मेरो गवाई पस्किन गएँ। गवाई भनेको अनगिन्ती छ, यो माइक समाउनलाई गवाई नै ठुलो होइन त हजुर। त्यसै गरी हेर्नुहोस् त, हिजोको दिनमा यहाँनिर हाम्रो लक्ष्मी म्याम हजुरको फेलोसिपको दिनमा एकदम मेरो यो पत्थरी दुखेर यहाँ फेलोसिप आउन परिरहेको थियो ठिमी शाखामा। अनि त्यसपछि मैले शुक्रबारको दिन मैले मेरो प्रकाश सर हजुरलाई फोन गरेर मैले 12:30 1 बजेतिर फोन गरेँ। मलाई धेरै दुखेकै छैन सर हजुर, मलाई पत्थरी दुखेकै छैन भनेर फोन गरेँ। फोन गरिसकेपछि उहाँले भन्नुभयो, सर हजुरले भन्नुभयो म कपाल काट्दैछु म्याम हजुर, काठमाडौँ आउन फेलोसिपको लागि भनेर भन्नुभयो। अनि धन्यवाद पिता भनेर फेरि राखेँ नि। आफ्नो छोराछोरीहरू दुःख कष्ट समस्यामा परेको हेर्न चाहनुहुन्न थियो होइन, उहाँको मनबाट परमेश्वरले फेरि अगुवाई गर्नुभयो। म फोन गर्छु भनेर फेरि उहाँले कपाल काट्न छोडेर फोन गर्नुभयो, म्याम हजुर समस्या भन्नुहोस् भन, मलाई पत्थरी दुखेकै छैन सर हजुर भनेर भन्दाखेरि सर हजुरले ठिक भइसक्यो, हजुरको पत्थरी छरिसक्यो भनेर भन्नुभएको थियो। जुन दिन लक्ष्मी म्याम हजुरको ठिमी शाखामा फेलोसिपमा आएको थिएँ, त्यो दिन पत्थरीकै गवाईहरू आइरहेको थियो पिता। जब बेलुका घर गएर कपडा फुकालेर म एकदम दुखेकै थिएन, मलाई केही भएकै थिएन। जब म टोयलेट गइसकेपछि पिसाब फेर्दाखेरि मलाई पत्थरी एकदमै परमेश्वर हजुरले फालिदिनु भयो। एकदम म खुसी थिएँ, आनन्द थिएँ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी पत्थरी परिरहेको थियो। अनि त्यसपछि उहाँ सर हजुर चङ्गाएपछि त्यो पत्थरी पनि खसेर कहाँ गयो? हजुर सब म्याम हजुरको वचन चलिरहेको बेलामा पिता यो वचनद्वारबाट यो पत्थरी खस्नुपर्छ है भनेर भन्दाखेरि अनि बेलुका घर गएर टोइलेट जाँदाखेरि त्यो पत्थरी पनि कहाँ गयो थाहा भएन मलाई। हजुर म धेरै खुसी छु। अनि त्यसपछि चैतको 3-2 गते फेलोसिप थियो हाम्रो बान्याटार मुना जोशी म्याम हजुरको भवनमा फेलोसिप थियो। मलाई ती 2 गते महिमा गरेर आइसकेपछि म घरको ढोका बाहिर म बाहिर जाने क्रममा जब मेरो साबुन त्यहाँ अरूले खसालेको थियो साबुनमा चिप्लेर म लडिसकेपछि मलाई 2 बजीसम्म केही भएको थिएन। यो हात हेर्नुहोस् हजुर। अनि त्यसपछि 5:30 हुँदै गइसकेपछि मैले टेकेको पैताला पनि टेक्न नसक्ने भएर मलाई झस्को पस्यो। मेरो लिडरज्यूहरूले मलाई फोन गरेर लिएर आएर मलाई जोरपाटी अपाङ्ग हस्पिटलको उसमा लगेर जचाउनु यो एक्सरे गरेर हेर्दाखेरि त्यहाँको डक्टरले भन्नुभयो तपाईँको चाहिँ भर्ना भएर बस्नुपर्छ, तपाईँ एकदम छिटोभन्दा छिटो तपाईँले भर्ना गर्नुहोस्, तपाईँले अपरेसन गर्नुपर्छ, पैसा डिपोजिट गर्नुहोस् भनेर भन्नुभएको थियो, प्लास्टर भन्नुभएको थियो। त्यतिखेरै पिता जब हाम्रो म्याम सर हजुरले भन्नुहुन्छ नि छिट्टो मन परमेश्वरमा उठाउनुहोस् भनेर भन्नुहुन्छ, त्यो मनलाई दायाँ बायाँ कहीँ नलगिकन यो मनलाई परमेश्वरमा उठाएँ। मेरो सुशीला म्याम हजुरको पनि खुट्टा भाँचेर 3 टुक्रा हुँदा पनि यस्तो वचन दिएर उभिएर हिँड्न शक्तिशाली सामर्थ्य परमेश्वरले बनाउनु भयो भने मेरो यो हात पनि तयारी भइसक्यो भन्दाखेरि तयारी परमेश्वरले गराउनु भयो। आज यो हात प्लास्टर नगरिकन भाँचेको थियो, 2 टुक्रा भएको थियो, आज परमेश्वरले जोडान परमेश्वर पिताले गराउनु भयो। त्यसपछि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। शाखाको गवाही जोड्न गएँ, शाखाको गवाही अनगिन्ती छ एकदम। ईश्वरलाई धन्यवाद। ईश्वरलाई येशू म शाखाको गवाही जोड्न गएँ, शाखाको गवाही अनगिन्ती परमेश्वरले दिनुभएको छ। एकदम अस्तिको बुधबार मात्रै जुट्नुभयो अनि शुक्रबार ग्रहण गर्नुभयो। शुक्रबार ग्रहण गरेको दिन फलअपमा जान्छु म भनेर भन्नुभयो। अपरेसन गर्न पर्ने, मुटुको अपरेसन गर्न पर्ने पर्दैन म्याम हजुर, हजुर ढुक्क रहनुहोस् भनेर घर छिमेकीकै म्याम हजुरले पहिला म ग्रहण गर्दिनँ, तिमीहरूको के हो के हो भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले सुशीला म्याम हजुरले केन्द्रमा भनेको एउटा मुटुको गवाही सुनेको थिएँ, त्यो गवाही मैले युट्युबमा राखेको थिएँ। म्याम हजुरले भन्नुभएको त्यो गवाहीले पिता दबाई हुनुपर्छ भनेर उहाँलाई ग्रहण चङ्गाई गरेर पठाइसकेपछि डाक्टरले बोल्नुभयो रे तपाईँको अपरेसन गर्नु पर्दैन, तपाईँको मुटु तयारी छ भनेर परमेश्वरको मुख भएर डाक्टर बोल्नुभएछ। अर्को एउटा गवाही छ होइन, क्यान्सर भएर आउनु भएको थियो, पाठे घरमा क्यान्सर भएर हाम्रो भवनमै कोठा लिएर बस्नुहुन्छ, भवनमै पसल गर्नुहुन्छ, ईश्वरलाई धन्यवाद, कोठा गर्नुहुन्छ। अनि त्यसपछि दोलाखाबाट क्यान्सर भएर आउनु भएको थियो। आउँदाखेरि पाठे घरको क्यान्सर हिजो जचाउन जाँदाखेरि ईश्वर कति महान हुनुहुन्छ, तपाईँलाई क्यान्सरै छैन भन्ने योग्य कसले दिनुभयो त हजुर?
हाम्रो दोस्रो येशू गुरु मसीह भएर दिनरातै अगरातै खटेर परमेश्वरको महिमा गर्नुपर्छ भनेर आज हामीलाई धारिलो तेजिलो वचन खुवाएर आज हामीलाई प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई फेरि पनि गौशाला विजेत्वको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो। धन्यवाद गर्छु।
प्रथम त तिनै लोकका सृष्टिकर्ता महान पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी संसारलाई हैन त ईश्वर मनमा हुनुहुन्छ वनमा होइन भनेर जगतलाई जगमगाउनु हुने हाम्रो सामुन्नै हुनुहुन्छ त आज प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई यहीँबाट नम्र नमन साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी त आज एकदम कार्यक्रम प्रमुख हैन सर हजुर, म्याम हजुर, यसै शाखाको सम्झना म्याम हजुर, समीर सर हजुरलाई पनि ईश्वरको सदा सर्वदा आशिष र अनुग्रह परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी मेरो अग्रज अगुवा गीता म्याम हजुर, जीवन सर हजुरलाई पनि यहीँबाट नम्र नमन साथै शिर निहुर्याएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी स्टेजमा विराजमान रहनुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, सम्पूर्ण सर हजुर, म्याम हजुरलाई पनि यहीँबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखा शाखाबाट आउनुहुने सम्पूर्ण तल बस्नुहुने सम्पूर्ण जन एवं लिडर अग्र सम्पूर्णलाई एकमुष्ट रूपमा यहीँबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। त सम्मान गर्न त धेरै हुनुहुन्छ, तर सम्मान छोटकरीमा त म पहिले गवाईतिरै जान चाहन्छु। त मैले परमेश्वर चिने मेरो आफ्नै कारणले, त ईश्वरलाई धन्यवाद। यति हालातमा मैले परमेश्वर चिने हैन, त परमेश्वर जान्नुहुन्छ कुन दिन आफ्नो सन्तानलाई उठाउनुपर्छ। त मैले यति हालातमा परमेश्वर चिने कि संसारको भाषामा आज भन्नुपर्दा यदि मैले आज परमेश्वर नचिनेको भए सातौँ पिण्ड खाइसकेको हुन्थे होला हैन। त त्यो समयमा त्यो बेलादेखि आज परमेश्वरले मलाई यस्तो जीवनमा ल्याउनु भयो, म कल्पनै गर्न सक्दिनँ हैन। विदेशको ठाउँमा गएको एक भोलि दुई दिनको दिनमा मलाई शैतानले ढालेको थियो, त परमेश्वरले मलाई एकदम उठाउनु भयो। 22 दिनको दिनमा म व्हिल चेयरमा हैन नेपालसम्म आएको थिएँ। 22 दिनमा कमाउँछु भनेर गएको छोरी 22 दिनमा व्हिल चेयरमा नेपाल आउँदा कस्तो भयो होला त्यो पल हैन, म कल्पना पनि गर्न सक्दिनँ। जब विदेशको हस्पिटल कहीँ नभएपछि नेपालमा पनि आएर कति धामी झाँक्री लगाए, कति काठमाडौँका ठुला ठुला हस्पिटलमा चेक जाँच गरे, तर कहीँ केही भएन हैन। पोल्ने, चस्किने, झस्किने, शरीरका अङ्ग प्रत्यङ्ग कहीँ छोडेन, खुट्टा दुख्ने, हिँड्न नसक्न, अझै हिँड्न सक्ने बन्न सकिन। त यति हालात आयो हैन, यति शैतानले मलाई ढाल्यो। 2 महिना पुरा एकदम धाउँदा धाउँदा हस्पिटल धामी धाउँदा धाउँदा 2 महिना बितिसकेको थियो। आँखामा निन्द्रा नपरेको, रातको समयमा एक निन्द्रा पनि म झपुक्क सुत्ने थिइनँ हैन। रातभरि दिनभरि मलाई दिन एउटै रात एउटै, रुँदा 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 रात जान्थ्यो, उज्यालो हुन्थ्यो, फेरि रुँदा रुँदा रात आउँथ्यो। यति हालातमा म 2 महिना बिताएँ, म कल्पना गर्न सक्दिनँ। अब यति नै रहेछ संसारमा देख्नु, पाइला टेक्नु यति नै रहेछ, अब कुन दिन जान्छु भनेर दिन पर्खिँदै बसेको थिएँ, म काललाई कुरेर बसेको थिएँ। त त्यसै बेला मेरो मम्मीले सुसमाचार सुनाउनु भयो, त म परमेश्वरको राज्यमा टेकेँ। जुन दिन परमेश्वरको राज्यमा टेकेँ, मैले ग्रहण गरेँ त्यो पल एकदम म अब त बाँच्छु क्यारे, अब त संसार देख्छु कि जस्तो आभास भएर म रुँदै रुँदै ग्रहण गरेको दिन, जुन दिन ग्रहण गरेर रुममा गएँ त्यो दिन मैले 2 घन्टा निन्द्रा पाएँ। हजुर, 2 महिनासम्म निन्द्रा नपाएको मान्छेलाई 2 घन्टा निन्द्रा पाउँदा कस्तो भयो होला तपाईँ विचार गर्नुहोस्। यस्तो जीवनबाट त्यस्तो जीवनबाट आज परमेश्वरले सर्लक्क मलाई उठाउनु भयो। तिमी संसारको भाषामा पिण्ड खाने होइन, तिमी विभिन्न ठाउँमा गएर महिमा गर भनेर परमेश्वरले मलाई आज यस्तो हैन उत्साहित बनाउनु भएको छ, म कल्पनै गर्न सक्दिनँ। संसारको डाक्टरले थाइरोइड छ, युरिक एसिड छ, कोलेस्ट्रोल छ, यति विभिन्न रोग मेरो शरीरमा देखाएको थियो। एक शरीर विभिन्न रोग देखायो, तर मैले परमेश्वरको विश्वासको डोजलाई बढाए, परमेश्वरको महिमाको डोजलाई बढाए। त्यो डाक्टरले दिएका औषधि, संसारको औषधिलाई हेर्दै हेरिन, हेर्दै हेरिन। जुन दिन फेरि 3 महिनापछि गएर जचाउँदा ममा कुनै समस्या नै थिएन होइन। थाइराइड चाहिँ बच्चा हुँदैन डाक्टरले भनेको थियो, अभावित भन्नाले अविवाहित छोरी होइन, बच्चा बिहा गरेपछि त बच्चा चाहिन्छ, बच्चा भएन भने त के गर्ने भनेर शैतानले त्यो आत्मा दियो, डरको आत्मा। र मैले थाइराइडको औषधि 3 महिनासम्म खाइरहेँ, 100 ml को औषधि खाँदै गर्दा जब फेरि अगुवाई भयो आत्मामा, कति 13 वर्ष बच्चा नभएका, 7 वर्ष 4 वर्ष बच्चा नभएका मानिसहरूको बच्चा भएको छ, तिमी त मेरो राज्यमा आएको छोरी भनी त्यो अगुवाई भयो। अब औषधि होइन, तिमीले स्वर्गको औषधि खाऊ भनी त्यो आत्मामा अगुवाई भएपछि मैले त्यो थाइराइडको औषधि पनि खानै छोडिदिएँ। अहिले बिहे भएर पनि मेरो 1 वर्षको छोरी छ होइन, यति उत्साहित छ, अहिलेसम्म उसलाई एउटा निकोको झोल पनि खुवाउन परेको छैन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त शाखामा, योपाटी शाखामा नि ठुला ठुला गवाई परमेश्वरले दिनुभएको छ होइन। एकदम काम्नी छोप्ने पनि निको भएको छ। एकदम बैशाखी टेकेर आउनुभएको थियो भने अहिले बैशाखी फालेर एकदम मादल बजाएर भवनमा उत्साहित पनि बनाउनुहुन्छ। त धेरै धेरै ईश्वरलाई धन्यवाद। मेरा ठुला साना ठुला सम्पूर्ण ईश्वरले दिनुभएका गवाई त गवाई धेरै छन्, भन्न पनि धेरै मन थियो, तर समय हामीले वचन पनि खानुपर्छ होइन। त ईश्वरलाई धन्यवाद। सानो भजन गाउँछु। छैन दुःख हे ईश्वर, छैन है पिर पनि, उच्च भाछ अहिले त शिर पनि। छैन दुःख हे ईश्वर, छैन है पिर पनि, उच्च भाछ अहिले त शिर पनि। हाम्रो उच्च भाछ अहिले त शिर पनि। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मेरा यिनै गवाईले सम्पूर्णलाई दबाई भइसक्यो अनि सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो भन्दै स्टेजको अग्रभागबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद ईश्वरलाई।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।